हेलो भाइ बहिनीहरू, आजको यो भिडियो चाहिँ के हुन्छ भन्दाखेरि बोटनीको C 2025 को क्वेसन चाहिँ डिस्कस गरिनेछ। अब यो डिस्कसन भिडियो यो त्यस्तो डिटेल चाहिँ हुँदैन है, डिटेल हुँदैन। हामीलाई अहिले के भन्दाखेरि एन्सर र एन्सर म्याच गराउनको स्टुडेन्टहरू वेट गर्नुभएको छ, त्यही भएर यो भिडियो बनाएको हो। डिटेल त अलरेडी नै अपलोड भइसकेको छ है। ल क्वेसन नम्बर 1 मा स्टार्ट गरौँ त। अब ग्रासबाट स्टार्ट भएको छ। ग्रासलाई ग्रास होपरले खायो, अनि फ्रग के छ, अनि फ्रग अनि स्नेक अनि इगल छ। अब केबाट स्टार्ट भएको छ? ग्रासबाट। अब ग्रासबाट ग्रास होपरले ग्रासलाई खायो भनेपछि ग्रेजिङबाट स्टार्ट भयो कि, जेबाट स्टार्ट भयो नि त्यही मान्ने हो कि हामीले, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि यसको एन्सर के हुने भयो? ग्रेजिङ फुड चेन हुने भयो है। ल question number 2, which does not occupy a trophic level भनेको छ। ट्रोफिक लेभल केले अकुपाई गर्दैन? अब हेर्नुहोस् है, ट्रोफिक लेभल भनेको प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर हामीले पढेकै छौँ पहिलेबाट। तर फुड वेब भनेको के हो रे? नेटवर्क हो, नेटवर्क हो। त्यही भएर फुड वेब के हुन्छ? ट्रफिक लेभलमा परेन, बुझ्नुभयो नि। What is universal in all cell अथवा युक्यारियोटिक सेल र प्रोक्यारियोटिक सेलमा के कमन छ सोध्यो भने that is genetic code. Genetic code के हुन्छ? ट्रिप्लेट हुन्छ र सबैमा के हुनु पर्यो? हुन पर्यो है युनिभर्सल। ब्याक्टेरियालाई पनि चाहियो प्रोटिन बनाउन, ह्युमनलाई पनि चाहियो, प्लान्टलाई पनि चाहियो, सबैलाई चाहियो है। ल हजुरले पढ्नु पनि भयो already statement, genetic code is universal भनेर है। ल reproduction by plasmogamy and karyogamy. Plasma भनेको साइटोप्लाज्म, क्यारियो भनेको न्युक्लियस फ्युजनको है, फङ्गसमा हुन्छ। मल्टिलेयर एन्थ्रेजोइड अथवा के अरे मल्टिसिलेटेड अथवा मल्टिफ्ल्याजिलेटेड आयो भने यसको एन्सर के हो? टेरिडोफाइटा। टेरिडोफाइटाको स्पेसली फर्न, ड्राइभ टेरिस है त। Question number 6, enzyme use in genetic engineering. Genetic इन्जिनियरिङमा के युज हुन्छ भनेको छ? Restriction endonuclease. Restriction endonuclease किन भन्दाखेरि के गर्छ? स्पेसिफिक साइटमा के गर्छ? कट गर्छ। त्यही भएर रेस्ट्रिक्सन हुन्छ कि स्पेसिफिक साइटमा के गर्छ? कट गर्ने काम गर्छ। र question number 7, which of the following is unique to mitosis and not a part of meiosis भनेको छ। अब माइटोसिस र मियोसिसमा के फरक छ भन्दाखेरि हजुरलाई थाहा छ दुवैमा होमोलोगस क्रोमोजोम हुन्छ है, यो होमोलोगस क्रोमोजोम दुवैमा हुन्छ। अनि अब chromatids are separated in anaphase भनेको छ। अब कहीँ न कहीँ उता मियोसिसमा पनि एनाफेज टूमै सेपरेट हुन्छ है। अब यस्तो के गर्नु पऱ्यो भन्दाखेरि यसको होमोलोगस क्रोमोजोम बिहेभ इन्डिपेन्डेन्ट हुन्छ कि दुइटै फरक फरक काम गर्छ। हेर्नुहोस् है, माइटोसिसमा के गर्छ र मियोसिसमा के गर्छ। अब माइटोसिसमा के गर्छ भन्दाखेरि माइटोसिसमा त अब हजुरलाई थाहा छ, मियोसिसमा चाहिँ यसले बाइभ्यालेन्ट बनाउँछ कि, बाइभ्यालेन्ट बनाएर क्रसिङ ओभर गर्ने काम गर्छ नि त। ल त्यही हो। Bryophyte differ from fern in having भनेको कि ब्रायोफाइटमा के छ भन्नु खोजेको सिम्पल भन्नुपर्दा ब्रायोफाइटमा स्पोरोफाइट छ कि नै हुन्छ, तर त्यो डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ? ब्रायोफाइटको स्पोरोफाइट भनेको डिपेन्ड गर्छ कि ग्यामेटोफाइटमा। जति प्रोग्रेस भयो, मैले भनेको थिएँ है, एल्गी, फङ्गस, ब्रायोफाइटा, जिम्नोस्पर्म, जति प्रोग्रेस भयो नि स्पोरोफाइट के हुन्छ? डोमिनेन्ट हुन्छ कि स्पोरोफाइट डोमिनेन्ट हुन्छ। भनेपछि ब्रायोफाइट र फर्नमा टेरिडोफाइटामा स्पोरोफाइट कसको डोमिनेन्ट छ? फर्नमा स्पोरोफाइट डोमिनेन्ट छ भनेपछि यसको ग्यामेटोफाइट स्पोरोफाइट डिपेन्ड हुन्छ, तर फर्नको ग्यामेटोफाइट स्पोरोफाइट डिपेन्ड हुन्छ कि that is. त्यसैले यसको एन्सर के भयो? डिपेन्डेन्ट स्पोरोफाइट हुन्छ। केमा? ग्यामेटोफाइटमा। लोवर प्लान्ट्सहरू भनेको ग्यामेटोफाइटमा डिपेन्ड गर्छन् कि, किनकि मेनली ग्यामेटोफाइटिक हो नि त। AB blood grouping in a human is the example of भनेको छ। AB blood grouping in the human is the example of, यसको एन्सर हुन्छ के हुन्छ? कोडोमिनेन्स हुन्छ। एबी मात्रै भनेको छ, एबिओ भनेको छैन है भाइ बहिनीहरू, ल नझुक्किनु होला। कर्कमा के डिपोजिट हुन्छ भनेको छ। कर्कमा के हुन्छ? सुबेरिन डिपोजिट हुन्छ। सुबेरिनले के गर्छ? इम्पर्मिएबल बनाउँछ है त, इम्पर्मिएबल टु वाटर मेनली। ल यो गर्छ। ल जसले गर्दा प्लान्टलाई प्रोटेक्सन गर्ने काम गर्छ बार्क है त। Which is not a membrane bound organelle, it is very famous question, ribosome. डाउटै छैन है सबैलाई। अनि राइबोसोम कहाँ हुन्छ? प्रोक्यारियोटिक सेलमा पनि हुन्छ र युक्यारियोटिक सेलमा पनि हुन्छ है, नझुकिनु होला। करेक्ट सिक्वेन्स इन युक्यारियोटमा कुन हुन्छ करेक्ट सिक्वेन्स भनेको छ। This is one of the I would say यो कन्फ्युजिङ क्वेसन हो कि। अब डिएनएबाट एमआरएनए र प्रोटिन बनाउने यो पनि यो करेक्टै सिक्वेन्स छ, सेन्ट्रल डोगमाको है यो, के अरे सेन्ट्रल डोगमाको। तर थाहा छ हजुरहरूलाई यो एमआरएनए बन्नुभन्दा अगाडि एचएनआरएनए भन्छ कि हेट्रोजिनस आरएनए भन्छ है, हेट्रोजिनस न्युक्लियर आरएनए भनेको हो यो बन्छ। यसको चाहिँ यो चाहिँ अलिक गाह्रो क्वेसन हो, यसको एन्सर यो है। बाइकोलेटरल भास्कुलर बन्डल कहाँ हुन्छ? कुकुरबिटेसी फ्यामिलीमा हुन्छ। धेरै फेमस क्वेसन हो यो, गराएको छु कतिपटक। Grafting is not possible in monocot because absence of cambium, cambium नभएर है ग्राफ्टिङ कलमी, बुझ्नुहुन्छ नि। Which of the following is a fully living cell? Companion cell. हजुरले चाहिँ अब यो चाहिँ अलिक कन्फ्युजिङ क्वेसन त हो, किन भन्दाखेरि कम्पेनियन सेलहरू भनेका अलिक कम्पेरिटिभली फ्रिली पनि हुन्छन् कि यो सेलहरू। अब यो सिप ट्युबर जस्तो हुँदैन, सिप ट्युबभन्दा कम्पेनियन सेल अलि लिभिङ मान्नुहोस् है, फुल्ली लिभिङ हो। हुन त यहाँ धेरै लिभिङ छन् कि, तर कम्पेनियन सेल के हुन्छ फुल्ली लिभिङ माने। ल Which hormone prevents senescence and apical dominance भनेको छ है। प्रिभेन्ट भनेको छ, कसले बनाउँछ त्यो अक्सिन हुन्थ्यो, कसले रोक्छ साइटोकाइनिन, उल्टो है ट्याक्कै। ल सरी, ल ग्लाइकोलाइसिस अकर्स इन, यो कुरा त मैले भन्नै पर्दैन, यसको त मैले के रामायण महाभारत नै पढाएको छु है। साइटोप्लाज्म हुन्छ। ल the first product in CO2 fixation in Calvin cycle अथवा C3 cycle भनेर आयो भने पिजिए भन्नुपर्छ है, 3 पिजिए हजुरलाई थाहा होला। CO2 acceptor हुन्छ है, CO2 acceptor के हुन्छ? आरयुबिपी मलिकुल। आरयुबिपीले CO2 accept गरेर के हुन्छ? दुईवटा मलिकुल बनाउँछ कि 3 फस्फोग्लिसरिक एसिडको है। Acid is stable. ल in Spirogyra after zygote formation there will be, of course zygote भनेको के डिप्लोइड हो, हुन त फेरि यसमा माइटोसिस पनि हुनसक्छ, मियोसिस पनि हुनसक्छ, सोचाइ आउला, तर जहिले पनि हुन्छ जाइगोटमा मियोसिस हुन्छ। हामीले आज जाइगोट भन्दा जाइगो स्पोर भन्ने वर्ड युज गर्दा अझ राम्रो है। डिपेस्ट एल्गी कुन हो? यो अलिक गाह्रो क्वेसन छ। डिपेस्ट एल्गी कुन चाहिँ डिपेस्टमा पाइन्छ भनेको छ, समुद्रमा कुन चाहिँ डिपेस्टमा पाइन्छ? अब यसको एन्सर चाहिँ रेड अल्गी हुन्छ है। ल फाइलोक्लेट्स एन्ड क्ल्याडोट्स के हो भनेको? फाइलोक्लेट्स एन्ड क्ल्याडोट्स भनेको सबै दुइटै केमा पाइन्छ? जेरोफाइटमा पाइन्छ। यो भनेको स्टेमहरूको मोडिफिकेसन हो कि, स्टेमको मोडिफिकेसन कहाँ के काम गर्छ? फोटोसिन्थेसिसको लागि हो। ल ओपन सिआरमा हुन्छ नि त, एस्पेरेगस ओपन सिआरमा पढ्नु भयो होला, जेरोफाइट्स हो त्यो। Two species cannot occupy the same niche, this is explain by competitive exclusion principle. ल 4 chromatids and 2 centromeres are found in भनेको छ। अब यो क्वेसनमा एन्सर जाइगोटिन र प्याकेटिनमा कन्फ्युजन छ है। जाइगोटिन र प्याकेटिनमा कन्फ्युजन छ, तर अब हजुरले बुझ्नुपर्ने के हो भन्दाखेरि यो जाइगोटिन छ नि, जाइगोटिनमा के हुन्छ भन्दाखेरि बाइभ्यालेन्ट हुन्छ कि, बाइभ्यालेन्ट हुन्छ, तर स्टार्ट यहाँ हुन्छ, स्टार्ट कहाँ हुन्छ? यहाँ हुन्छ। तर पछि गएर यो बाइभ्यालेन्ट हुन्छ नि, बाइभ्यालेन्टको क्रोमेटिडले बनेको, यो क्रोमेटिड भिजिबल हुन थाल्छ कि, मजाले प्रोपरली भिजिबल हुन्छ, केमा? प्याकेटिनमा भिजिबल हुन्छ। अनि यो भिजिबल भएर के हुन्छ? चारवटा देखिन्छ कि, चारवटा देखिन्छ, चारवटा देखिन्छ। अनि यो चारवटा देखिन्छ हामीले टेट्राड भन्छौँ। अनि टेट्राडमा अब दुईवटा सेन्ट्रोमियर, चारवटा क्रोमेटिड, चारवटा काइनेटोकोर हुन्छ भन्ने कुरा त मैले भनेकै छु। ल pachytene tetraploid male and tetraploid female भएपछि इन्डोस्पर्म भनेको छ है। इन्डोस्पर्म के प्रड्युस गर्छ? अब हामीले बुझौँ, टेट्राप्लोइड मेल भनेपछि ग्यामेट के होला? 2n, यसको पनि 2n, यो दुइटैको अब इन्डोस्पर्म भनेको कतै यो यो र अर्को एन जोडिदिउँ कि 3n हो नि त, यसको इन्टु 3 गरिदिनुहोस्। ल कति भयो? 6n भनेको हेक्साप्लोइड। ल यो क्वेसन पनि हल्का राम्रै क्वेसन हो, धेरैले बिगार्नु भएको यो क्वेसन। ल इम्ब्रायोस्याक केबाट डेभलप हुन्छ? इम्ब्रायोस्याक भनेको छ है, ओभ्युल भनेको छैन, megaspore. Tapetum is found in, tapetum is the nutritive layer present in innermost part of anther. Doubt छ त कसैलाई? ल फेनोटाइपिक रेसियो र जेनोटाइपिक रेसियो केमा हुन्छ भनेर क्वेसन छ है। फेनोटाइपिक रेसियो र जेनोटाइपिक रेसियो इक्वल हुने भनेको केमा हो? केमा हो? इन्कम्प्लिट डोमिनेन्समा। ल इन्कम्प्लिट डोमिनेन्समा, सरी इन्कम्प्लिट डोमिनेन्स होइन, को डोमिनेन्समा है। के भनिरहेको छु मैले? फिनोटाइपिक र जेनोटाइपिक टु को डोमिनेन्समा है। अब यो मैले अहिले गरेर देखाउँदाखेरि माइराबिलिस जलापामा मैले पढाएको छु नि हजुरलाई होइन, को डोमिनेन्समा है फिनोटाइपिक जेनोटाइपिक 1:2:1 भनेर पढाएको हो। ल अहिले गर्न परेन है, हजुरलाई थाहा छ नि माइराबिलिस जलापामा के हुन्छ, डिफ्रेन्ट कलर आउँछ कि, जस्तै यो आरआर र यो स्मल आरआर, योबाट यस्तो आरआर आउँछ। अनि यो दुइटा क्रस गर्ने हो भने हेर्नुहोस् है, यो दुइटा क्रस गर्ने हो भने आरआर यस्तो आउँछ कि, यस्तो आउँछ। अब हजुरलाई लाग्यो होला यो त रेड हुन्छ, यो दुइटा रेड हुन्छ, हुन्न, रेड हुन्न, यो सबै के हुन्छ, यो सबैको यसको दुइटा कलर फरक हुन्छ, यसको रेड हुन्छ। 1:2:1, जेनोटाइप पनि यो, फिनोटाइप पनि यो हो कि, जेनोटाइप त देखिरह है। ल in a cross between pure tall plant and unknown plant, F1 shows 75% red and 25% white. The unknown parent is, यसको अननोन प्यारेन्ट के हुन्छ थाहा? हेट्रोजाइगस हुन्छ कि। अब होमोजाइगस भयो भने के होला? ल होमोजाइगस भयो भने के होला? ल ल हजुरले यो निकाल्नुहोस् है, यो क्वेसन मैले गराएको पनि छु। प्योर क्रस बिट्विन प्योर, यो सिधै आयो नि होइन के? ल अननोन, ल मानौँ है, सपोज अननोन यस्तो भयो, यो अननोन यस्तो भयो भने के होला? यस्तो होला नि होइन, पुरै यस्तो होला। तर यस्तो भयो भने के होला? यस्तो भयो भने प्योर टल भन्ने क्वेसन सायद हल्का रङ छ है यसमा, हजुरले भेरिफाई गर्नुहोस् त। म चाहिँ खालि एन्सर चाहिँ भन्ने भनेको थिएँ, तर अब यो क्वेसन एकचोटि हेर्नुहोस् है, प्योर टल प्लान्ट भनेर क्वेसन छ कि छैन? यो चाहिँ अब यो क्लासिकल मोनोहाइब्रिड क्रसको हो हुन त, तर यो प्योर टल छ भनेपछि ल एकचोटि हजुरले भेरिफाई गर्नुहोस् है, कमेन्ट गर्नु होला। ल number of phenotype in ABO blood group के हुन्छ?
कतिवटा हुन्छ एबिओ ब्लड ग्रुपमा फेनोटाइप? देखिने के हो? एबिओ र एबिओ, ल एबी, ल चारवटा। Corolla with broad base and tapering it's found in Cruciferae है। ल यसको एन्सर के हुन्छ? क्रुसिफेरी ए ब्रासिकेसी, ल ब्रासिकेसी है। अनि reproduction by spore not by seed occurs in, यसको चाहिँ अब यसको एन्सर चाहिँ अब टेरिडोफाइटै होला है, टेरिडोफाइटै हुनु पऱ्यो। क्रिप्टोगेम्सहरू भास्कुलर क्रिप्टोगेम्स हो क्या टेरिडोफाइटा, भास्कुलर क्रिप्टोगेम्स। ल use as bio fertilizer azolla. Not a characteristics नझुकिनु है, not characteristics of Liliaceae, लिलिएसीमा के हुन्छ? ट्राइमेरस फ्लावर हुन्छ, ल टेट्रामेरस भयो। Formation of ammonia from dead organism is called ammonification. Which of the following type of variation is inherited from one generation to next? That is variation त हो, तर कुन? जेनेटिक भेरिएसन, जर्मिनल भेरिएसन। ल हो, यति क्वेसन छ है। अब फेरि क्वेसन रिपिट भएको छ, 35वटा क्वेसन चाहिँ पाएको छौँ, बाँकी 5वटा क्वेसन चाहिँ हजुरले कमेन्ट गर्नुहोला, 5वटा क्वेसन चाहिँ हजुरले कमेन्ट गर्नुहोला। अथवा यो क्वेसन हामीले के हुन्छ भन्दा जुलोजी हुन्छ नि, जुलोजीको एन्सर निकाल्दाखेरि चाहिँ यो पनि हालिदिन्छौँ है। ल यो भनेको सिम्पल हजुरको एन्सर के हो, कतिवटा मिलेको छ कमेन्ट गर्न नबिर्सनु होला। यसको लागि चाहिँ भिडियो अपलोड गरेको है, डिटेल पढाउने भन्दा नि एन्सर चाहिँ हजुरलाई इन्फर्म गर्नुको लागि हो। ल केही क्वेरी छ भने कमेन्ट गर्नु होला र केही इरर छ भने पनि हजुरले मलाई भन्नु होला है, I will definitely सच्याउँछु। ल मजाले। ल।